Guys, welcome back to my channel. अहिले चाहिँ म बेलुकाको 5 बजे कहाँ जाँदैछु भन्दाखेरि हस्पिटल जाँदैछु। यति धेरै जाम छ गाइस होइन, म हस्पिटल कहिले पुग्छु मलाई थाहा छैन होइन, हेरौँ है देखाउँछु म। धेरै जाम छ, यति धेरै जाम छ, कहिले हस्पिटल पुग्ने? हस्पिटलहरू किन टाढा टाढा बनाउँछ होला है जस्तो लाग्छ, सबैको लागि टाढै हो। पठाउमा चाहिँ किन गइरहेको छु भन्दाखेरि भेरी भेरी एक्सपेन्सिभ पठाउ is डर लाग्दो एक्सपेन्सिभ। यहाँ पनि होइन, टिचिङ हस्पिटल कति टाढा छ होइन, गाडीमा जानु त 2 घन्टा लाग्छ अरे। अनि त्यही भएर चाहिँ मैले पठाउनै रोजेको। भरे फर्किँदाखेरि चाहिँ म बल्ल तल्ल जाम खुल्यो होइन। म जाममा चाहिँ फेरि लास्टै दिमाग खराब हुन्छ क्या, मेरो एयरपोर्टको चार्ज सक्यो भने चाहिँ झन् बेहाल हुन्छ होइन। Guys, the way to get there is very very लामो बाटो, सो त्यही भएर मैले चाहिँ अहिले नै भिडियो यहाँनिर नै स्टप गर्छु अनि एकैचोटि हस्पिटल पुगेपछि देखाउँछु ल। Guys, I miss this place. यो चाहिँ दाउरा थकाली हो होइन, म दाउरा थकाली आएको थिएँ, कोसँग आएको थिएँ होला भनेर चाहिँ म भन्दिनँ। म दाउरा थकाली आएको थिएँ and I heard that Daura Thakali is so good भनेर आएको, but coming to Daura Thakali I regret. त्यही भएर चाहिँ सोधेको भनेको है मैले, भरे कोसँग गएछ गरिमा दाउरा थकाली भनेर पुरा डाउट गर्नु होला। एन्ड दाउरा थकालीको experience was, the place there is beautiful, but तर I regret coming there. So sunset, look at the sunset over there, perfect sunset है। हस्पिटल आइसकेँ होइन, यहाँबाट चाहिँ सायद भित्र भिडियो बनाउनु दिँदैन होला। भेना होइन, कहाँ बसमा आउनु, बाइकमा आएको नि।
अनि हस्पिटलको बस अनि
गाइस, भेनासँग भेट भयो कति महिनापछि, 3 महिना 4 महिनापछि। कहाँ गयो भेना?
भ्लगमा ल भयो, अब बन्द गर।
अनि भ्लगमा हो नि, बन्द गर्नै पर्छ नि, यहाँ खिच्न मिल्दैन नि त। मान्छे देखेर म त दङ्ग,
ए मेरो सुरु नगर न यार, किन मलाई लाज लाग्छ।
भेना गर्न नदेखाउने भेना
तिमी त पुरा के के बनाएर बस्छौ, मलाई त बनाउनु नै आउँदैन।
यति।
स्टार्टिङमा के भिडियो गर्दै पज गर्दै भिडियो गर्दै पज गर्दै गर्ने हो?
नत्र त कहाँ पुरै खिच्न त कहाँ सकिन्छ त।
कसरी भिडियो गरेर पज गर्ने कि?
हस्पिटलको बिजोग देखेर चाहिँ मलाई लास्टै लाग्यो होइन। देख्ने रिभिल गर्ने तरिकाले चाहिँ म गर्दिनँ, because यति धेरै पेसेन्ट्सहरू, यति धेरै मान्छेहरू होइन, र जो सोचेको भन्दा चाहिँ अलिक राम्रो हुनुभएको रहेछ, हुनु हुँदो रहेछ, हुनुभएको रहेछ अरे। नेपाली त फेरि यति साह्रो रिप छैन नि, मान्छेहरू यति धेरै। ओ my God, teaching हस्पिटलमा म पहिलोचोटि आएको, बरु पाटन गएको थिएँ। पाटन त के भन्नु र, पाटन भन्दा नि बिजोग रहेछ यहाँ त। यति धेरै एउटै बेडमा 4 जना छन् कि मान्छे, ल कसरी सक्ने होला त्यस्तो। त्यहाँनिर धन्न सलाम पानी चाहिँ एक कुन्टा देखा नै अब होइन, धन्न सलाम पानी चाहिँ एक कुन्टा देखा, नत्र त
गाह्रो छ, सबैलाई समस्या छ, सबैलाई आफ्नो मान्छे प्यारो छ,
फेरि प्राय सबैजना बुढो मान्छेहरू रहेछ कि,
त्यही भएर त अलिकति केयरलेस हुन्छ, किनकि दोष उमेरलाई दिन्छन् क्या, अलिकति आफ्नो लापरवाही पनि दोष उमेरलाई हाल्ने हो।
जवान भन्दा नि सबै बुढो मान्छे, सबै बुढो मान्छेहरू छ कि लो, बाजे बोजूहरू छन्।
बाइचान्स केही मिस्टेक भयो भने ए उमेर भइसकेको थियो त्यही भएर हो, या त केही भइसक्यो या त केही भएर हो भन्ने गाह्रो हुन्छ।
लास्टै गाह्रो
त्यही भएर यहाँ कोहीसँग झगडा गर्ने केही गर्ने गर्नुहुन्न बिल्कुल। आफ्नो मान्छेको सुरक्षा गर्नु छ भने सबैसँग पोलाइट बनेर राम्रोसँग हजुर हजुर गर्नुपर्छ, किनकि आफ्नो मान्छेको ज्यान उनको हातमा छ भन्ने बुझ्नुहोस्।
त्यो त हो, जिउ जिउ गर्नुपर्छ रे होइन। भेनाको यहाँ पुरै अन्तर्वार्ता सुनिराख्नु भयो होला,
सुन्दै गर्नु होला र सबैले बुझ्नु होला।
सुन्दै गर्नु होला, राम्रोसँग बुझ्नु होला एकदमसँगले होइन। एकचोटि फेरि भित्र गएर आउनु पर्यो।
ल छिटो गरेर आऊ।
गाइज, म चाहिँ हस्पिटलबाट निस्किसकेँ होइन, यतिखेर चाहिँ लाइक 7 बजिसकेको थियो, सो ढिला पनि भइसकेको थियो। एन्ड गाइज, अहिले चाहिँ म यहाँ जडीबुटी छु होइन, नजिकै भनौँ न, अँध्यारो छ। मैले अघि गाडीको चाहिँ खिचिनँ because अति नै भइरहेको थियो। गाडी is a hectic.
Guys, I am in Jadibuti right now. अब चाहिँ म यहाँबाट गाडी चढ्छु फेरि अर्को, then दिदीकोमा पुग्छु। अँध्यारोमा होइन झर्नुपर्ने ठाउँमा झऱ्यो कि के हो होइन, कहाँ पुग्यो कहाँ पुग्यो यार, म टेन्सन लाग्यो यार। अझै अगाडिसम्म पुग्नुपर्ने हो कि कन्फ्युज, अब म हरायो भने के गर्ने होला। यस्तो छ होइन, म झर्नुपर्ने ठाउँभन्दा चाहिँ एकदम धेरै अगाडि नै झरेछु। अब फेरि म यति हिँड्नुपर्छ यति हिँड्नुपर्छ होइन, मलाई त थाहा कि अँध्यारो भएर मैले ठाउँ देखिनँ, अनि त्यो ठाउँको नाम पनि मलाई थाहा छैन होइन। म यतिचोटि गाडीमा चढ्छु हिँड्छु होइन, मलाई यादै हुँदैन कि के भएको होला। जिन्दगीभर पठाउमा हिँड्ने त सकिँदैन नि त हौ, के गर्ने होला। म चाहिँ फाइनली पुगेँ, आइपुग्नु लागेँ होइन। म किन यता साइडमा आएको भन्दाखेरि चाहिँ because दिदीको सामान लिन आएको, त्यही भएर उता हस्पिटलबाट म सिधै यता आएको कारण चाहिँ त्यही भएर हो, दिदीको सामान लिएर आएको म guys. That's me right there. पिसाब आएर चाहिँ यस्तो भएको मलाई, के गर्नु होला। गएर चाहिँ फोन चार्जमा राख्न लगाएर टोइलेट जान्छु म, पिसाब फेर्न होला सायद, हेरौँ के हुन्छ।